नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भारतका राष्ट्रपति प्रणब मुखर्जी 3 दिने भ्रमण सकी फर्किनु भएको छ। उहाँको भ्रमणलाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गरियो र विभिन्न विचारहरू उहाँको भ्रमणका बीचमा सार्वजनिक भए। हामी आज उहाँकै भ्रमणको सन्दर्भमा केही फरक कोणबाट फरक विचार यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो भ्रमण नेपालको निमन्त्रणामा, नेपालको राष्ट्रपति विद्या भण्डारीको निमन्त्रणामा भारतका राष्ट्रपति 3 दिने भ्रमणमा आउनुभयो र यो उहाँको 18 वर्षपछिको भ्रमण हो, राजकीय भ्रमण। हामी उहाँको यो भ्रमणलाई सम्मानजनक दृष्टिबाट हेर्दछौँ। यो भ्रमण भइरहँदा धेरै कुराहरू, टीका टिप्पणीहरू उठे। भ्रमण राष्ट्रको शान हो, अतिथि देवो भव हाम्रो शान हो, हाम्रो मान हो। हामीले अतिथिलाई सम्मान गर्नुपर्छ, यसमा दुई मत छैन। तर अतिथिलाई सम्मान गरिरहँदा नागरिकलाई अपमान गर्न पाइँदैन। नागरिकको अपमान भयो, नागरिकले पीडा भोग्नु पर्यो भन्ने व्यापक जनगुनासोहरू आइरहेको छ। के छ त? साँच्चै नै नागरिकले दुःख पाए, नागरिकमाथि राज्यले थिचोमिचो गरेकै हो भन्ने सन्दर्भमा आज हामी छलफल केन्द्रित गर्नेछौँ। आजका अतिथिहरू हुनुहुन्छ राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटर र नेपाल पत्रकार महासङ्घका सभापति डाक्टर महेन्द्र विष्ट। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो भारतका राष्ट्रपतिको भ्रमण सकियो, उहाँ नेपालको भ्रमण सकेर फर्किसक्नु भएको छ। तर हाम्रो मुलुकको सन्दर्भमा र हाम्रो समाजमा त्यो भ्रमणको चर्चा परिचर्चा सेलाएको छैन। म पिटर सरसँग सुरु गर्छु। यो भ्रमणलाई उपलब्धिमूलक दृष्टिकोणले कसरी हेर्ने? के उपलब्धि भयो, के उपलब्धि पायौँ हामीले?
एउटा कुरा त हाम्रो सबैभन्दा नजिकको देश छिमेकी देशका महामहिम राष्ट्रपतिको राजकीय भ्रमण 2 दशकपछि पहिलोचोटि भएको छ। हामीले छिमेकी राष्ट्राध्यक्षलाई सम्मान गर्न पायौँ र त्यसले गर्दाखेरि हिजोका कन्फ्युजहरू हामीहरूका बिचमा रहेका थिए, त्यसलाई तोड्नलाई दुइटै देशबाट केही अभ्यासहरू हुन पायो। भारतीय टिभीकै एउटा आज तकै एउटा संचारलाई कोड गर्ने हो भने पशुपतिको उहाँको पूजालाई क्षमा याचना पूजा भनेर आज तकले पनि राख्यो भनेदेखि यो एउटा समीक्षाको काल रह्यो। दोस्रो काल के रह्यो भन्नुहुन्छ भने हाम्रो जस्तो भूसंवेदनशील देशमा भारत र चीनका प्रमुख व्यक्तित्वहरूले नेपाललाई भ्रमण गर्नु भनेको अन्य शक्तिशाली देशका राष्ट्राध्यक्षहरूले अथवा सरकार प्रमुखहरूले गर्नुभन्दा महत्त्वपूर्ण चिजहरू हुन्छ। अनि हाम्रा बिचमा केही दिनदेखि केही वर्षदेखि कन्फ्युजहरू पैदा भएका थिए भारत र नेपालहरूको बिचमा। त्यसले गर्दाखेरि हाम्रो राजनीतिमा, हाम्रो संविधानमा, हाम्रो समाजमा ज्यादै किसिमका असरहरू परिरहेका थिए, त्यसलाई केही समस्याहरू पैदा भएका थिए। यसलाई नेपालको कूटनीतिले कति हदसम्म त्यसलाई सहजीकरण गर्न सक्यो त्यो एउटा प्रश्न छ। तर पनि कन्फ्युज भेट्नलाई कुरा गरेन कुरा मिल्छ भने जस्तै तरिकाले महामहिमको यस भ्रमणलाई केआर नारायणको भ्रमण पछाडिको लागि महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ र लिनुपर्छ। तर नेपाली जनतासँग एउटा किसिमको प्रश्न चाहिँ भारतीय सत्ताहरूसँग छ, आखिर सत्ताले हामीलाई, भारतीय सत्ताहरूले के कारणले दण्डित गर्यो त हिजोको नाकाबन्दीमा भन्ने किसिमका प्रश्नहरूको उत्तर आम जनता पक्षबाट एकातर्फ चासो र चिन्ताको विषयमा हेर्नुपर्ने हुन्थ्यो र हेरेको पनि छ।
त्यो
अनि पख्नुहोस्, त्यस पछाडि मैले अर्को तपाईँले अगाडि नै सुरुवातमै भन्नुभयो, राज्यले जनताप्रतिको जुन एउटा साँच्चै नै यसलाई उत्सवको रूपमा मनाउन नदिकन सडक खाली गरेर हुम्ला र जुम्ला र पाँचथरका पनि स्कुलहरू बन्द गराएर जुन गर्यो, साँच्ची नै त्यो चाहिँ आफ्नो राम्रो पक्ष गर्यो कि गरेन त भन्दाखेरि यो एउटा पक्ष चाहिँ एउटा अध्ययनको विषयहरू बन्यो। तर पनि सोलो डोलो हेर्दाखेरि महामहिमको भ्रमण हाम्रो लागि, नेपालको लागि यो एउटा राम्रो र फलदायी नै रहेको हुनुपर्छ र यसलाई कति हामीले मेटेरियलाइज गर्न सक्छौँ हाम्रो राज्य सत्ताले, त्यो चाहिँ एउटा चुनौतीको विषयमा छ।
डाक्टर साहब, एउटा मिडियाकर्मीको हैसियत पनि र सम्पूर्ण मिडियाकर्मीको एउटा अभिभावकको हैसियतले पनि यो राष्ट्रपतिको भ्रमण, भारतीय राष्ट्रपतिको भ्रमणलाई नेपाल पत्रकार महासङ्घले कसरी मूल्याङ्कन गर्यो र यो भ्रमणलाई नेपाली सञ्चार माध्यमले जसरी प्रस्तुत गरे त्यो प्रस्तुति तपाईँको नजरमा कस्तो लाग्यो?
अब अहिलेको महामहिम राष्ट्रपतिको जुन 3 दिनको भ्रमण सकिएको छ र यसको विश्लेषण त लामो समयसम्म जारी नै रहन्छ। अहिले तात्तातै गर्ने विश्लेषण एउटा छ, यसको विभिन्न पाटाहरूको जब पटाक्षेप हुँदै जान्छ त्यसपछि यसको अझ गहन विश्लेषण गर्न सकिन्छ। अहिले सरस्वती हेर्दाखेरि उहाँको भ्रमण चाहिँ एउटा सेरेमोनियल राष्ट्रपतिको हिसाबमा एउटा चाहिँ स्टेट अफ अनरको हिसाबमा मात्रै भन्दा अलि बढी कन्टेन्टमा पनि प्रवेश गर्न खोजेको जस्तो देखियो। किन भन्दाखेरि उहाँका धेरै भेटघाटहरू विषयवस्तुहरू चाहिँ एउटा सद्भाव भ्रमण भनेर जसरी भनेको थियो त्योभन्दा बढी अब प्रणब मुखर्जीको राजनीतिक ब्याकग्राउन्डसँग जोडेर विश्लेषण गर्न सकिने खालको अवस्थाहरू पनि देखियो। किनभने लामो समयसम्म उहाँ चाहिँ एउटा राजनीतिक दलको चाहिँ एउटा प्रभावशाली नेताको रूपमा राजकीय त्यहाँको अब सत्तामा रहिरहनु भएको व्यक्तिको हिसाबमा नेपालसँगको सम्बन्धकै कुरा गर्दाखेरि पनि विभिन्न कालखण्डमा, चाहे महाकालीको बेलाको कुरा गरौँ, चाहे बृहत शान्ति सम्झौताभन्दा अगाडिको समझदारी, त्यसको ब्याकग्राउन्ड 12 बुँदे समझदारी भनिएको छ, त्यसको बेलाकादेखि अनेक खालका कुरासँग उहाँ व्यक्तिगत रूपमा पनि जसरी जोडिनु भएको थियो, अहिले आश गर्नेहरू, त्रास ठान्नेहरूले पनि त्यसलाई जोडेर त्यो ब्याकग्राउन्डलाई चाहिँ एउटा दिमागको कुनामा राखेरै कुरा गरेको जस्तो देखिन्छ पनि ती राजनीतिक भेटघाटका क्रममा। र सँगसँगै अब एउटा मैले अलिकति यो भ्रमणमा अलिक भिन्न खालको महसुस गरिरहेको चाहिँ के भने नेपाल र भारत बिचको सम्बन्ध चाहिँ कतिपय बेलामा आरोह अवरोह अब कटुता भए तापनि जनस्तरको सम्बन्धको रूपमा बढी हेर्ने गरिन्छ। किनभने पिपुल टु पिपुल सम्बन्ध चाहिँ अरू कुनै पनि देशमा भन्दा भारतसँगै बढी हो। हरेक नागरिकले चाहिँ भारतको कुनै पनि मान्छेसँग इन्टरेक्सन, चाहे भाषाको कारणले, संस्कृतिको कारणले, हरेक कुराले, खुला सीमाको कारणले गर्न सक्छ।
त्यसो डाक्टर साहबले त्यसो भनिरहँदा त नागरिकलाई चाहिँ के अरे यो कर्फ्यू जस्तो अघोषित कर्फ्यू लगाएर ढोका झ्याल बन्द गर्न लगाएर अनि कसरी त्यो नागरिक सहभागिताको भ्रमण हुनसक्छ?
तर त्यो गर्दाखेरि मैले यसमा जस्ट एक्ज्याक्टली हो, त्यहाँनिर म त्यही नै जोड्दैछु केदारजी। हो, एक्ज्याक्टली केदारजी, मैले जोड्न खोजिरहेको त्यही कि अरू कतिपय देशहरूसँग चाहिँ राज्यको औपचारिक सम्बन्ध अनि सरकारी स्तरको चाहिँ अब सम्बन्ध त्यो पनि गाढा पनि कतिपय देशहरूमा छ भने भारतसँगको सम्बन्ध चाहिँ नेपाल भारत सम्बन्ध भने चाहिँ जनस्तरको सम्बन्ध हो। त्यो जनस्तरको इन्टरेक्सनको अवसर चाहिँ यो भ्रमणमा एक त देखिएन पनि। सडकमा मान्छेहरू आयो भने त्यसले कालो झन्डा देखाउँछ भन्ने जस्तो किसिमको जति त्रास फैलायो त्यो मात्रै नभएर ताली बजाएर स्वागत गर्ने चान्सेस पनि त्यत्तिकै थियो होला। तर त्यसलाई परीक्षणै गर्न एक किसिमले दिएन र एक ढङ्गले उहाँको सेक्युरिटीको हिसाबमा अब सुरक्षाको चुनौतीको लाई त हामीले त्यसलाई लापरवाही गर्ने कुरै आउँदैन, दिनै त्यसलाई त त्यो अनुसारकै व्यवहार तयारी त हुनैपर्छ। तर त्योभन्दा अलिक बढी चाहिँ ग्याप गर्न जसरी खोजियो, कतिपय मुलुकहरूमा उत्तर कोरिया र कुन ठाउँको भ्रमणमा नेताहरू जाँदाको जस्तो सडक खाली गराउने खालका स्थितिहरू जति देखिएका छन् त्यो चाहिँ अलिक चाहिनेभन्दा बढी खालको भयो एउटा। अर्को चाहिँ तपाईँ के भन्दाखेरि अब अघि पिटर सरले पनि भन्नुभयो बिदाको घोषणादेखि यी कुराहरूले चाहिँ नेपालको सरकार र भारतको सरकारको बिचको सम्बन्ध पनि अब आरोह अवरोहका बिचमा पछिल्लो सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने नाममा अलिक बढी नै अब कम्प्रोमाइज भन्ने हो कि अब के भन्ने, अब कतिले त यसलाई चाहिँ अलिक भक्तिकै रूपमा पनि भनेको छ होइन। यो खालको पनि सम्बन्धको चाहिँ त्यो अलिक नचाहिने अवस्थाहरू पनि सिर्जना गरियो जस्तो लाग्छ। अनि सँगसँगै मिडियाको चाहिँ हिसाबमा हेर्दाखेरि कस्तो देखियो तपाईँले भने जुन कुरा छ, मिडियाको दुईवटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ मेन स्ट्रिम मिडियाहरूको कन्टेन्टहरू कसरी प्रड्युस भयो भन्नेमा हेर्दाखेरि उहाँको भ्रमणलाई इन जेनरल चाहिँ स्वागतै गरेको देखियो। केही संशयका बावजुदमा पनि यसलाई चाहिँ उपलब्धिको दृष्टिकोणबाट नै हेरेको पनि देखियो। सामाजिक सञ्जालहरूदेखि किनभने पब्लिक ओपिनियनको चाहिँ अहिले धेरै परीक्षण सामाजिक सञ्जालहरूबाट हुन्छ, त्यो आधारमा हेर्ने हो भने चाहिँ भ्रमणलाई चाहिँ त्यति धेरै रुचाएको भन्दा पहिलेको कटुतालाई सम्झेर अलिकति त्यो चाहिँ खुल्नै नसकेको अवस्था नै बढी भयो कि, र कतिपय सरकारका चाहिँ यो बढी ओभरएक्ट गर्दाखेरि चाहिँ त्यसले प्रतिक्रिया पनि त्यही अनुसारको दिएको कारणले जनस्तरमा धेरै स्वागत हुन चाहेर पनि सकेन जस्तो मलाई लाग्छ। अनि टोटलमा जाँदा चाहिँ उहाँको भ्रमणको उपलब्धि कस्तो रह्यो भन्ने हो भने एक किसिमले त 18 वर्षपछिको त्यो लेभलको भ्रमण हो, त्यसै पनि त्यो उपलब्धि छँदैछ। नेपालले अब सुरक्षाकै आदि इत्यादि चुनौतीमा पनि 3 दिनको उहाँको भिजिट त इजिली धान्न सक्यो भनेपछि धान्न सकिन्छ हामी भन्ने कुरालाई पनि यसले राम्रैसँगले देखाउँछ। र अर्को चाहिँ के भन्दाखेरि नेपालको मनोविज्ञान बुझ्नको लागि त्यतिको हेड अफ the state चाहिँ आउँदाखेरि सायद यसले धेरै नै काम गरेको हुनसक्छ। उहाँले कहीँ पनि शब्दमा व्यक्त नगरे तापनि विगतमा अब जुन खालको सीमामा नाकाबन्दीको अवस्थाहरू देखियो त्यसलाई उहाँले चाहिँ ओभर त्यो चाहिँ हाम्रो चाहिँ देखिएछ भन्ने खालको रियलाइज सायद गर्नुभएको पनि होला जस्तो पनि लाग्छ। सँगसँगै संविधानमा पनि उहाँले चाहिँ जुन स्वागत गर्ने कुराहरू भए, इभन त्यसमा अब त्यसका धेरै पाटाहरू त छन्, अब डिप्लोमेटिक ल्याङ्ग्वेज मात्रै पनि भन्न सकिएला, तर पनि स्वागतदेखि यी कुराहरूलाई चाहिँ फेरि उपलब्धिको रूपमा लिनु पर्ला जस्तो लाग्छ।
स्वागत सँगसँगै उहाँले कार्यान्वयनको कुरा पनि जोड्नुभएको छ। कार्यान्वयनको कुरो त उहाँसँग सरोकार राख्ने विषय भएन नि, यो त हाम्रो आन्तरिक कुरा भयो नि, संविधान कार्यान्वयनको विषय होइन।
अवश्य पनि यसमा दुईटै पाटाहरू छन्। फेरि अब हामीले उहाँले र हामी दुइटैले, नेपाल र भारतले दुइटै पक्षबाट चाहिँ यस्तो विषयलाई यस्तो सेरेमोनियल भिजिटमा चाहिँ बढी जसरी प्रवेश गराइयो त्यो चाहिँ ठिक हो जस्तो मलाई पनि लाग्दैन। किन भन्दाखेरि संविधानको विषयलाई मेन एजेन्डाका रूपमा चाहिँ चाहे प्रधानमन्त्रीको भिजिटको बेला कुरा गर्नुहोस्, चाहे पोलिटिकल पार्टीका लिडरहरूको उहाँसँगको चाहिँ त्यो भेटघाटका विषयको कुराहरू गर्नु, यति बढी यो विषयलाई चाहिँ उहाँसँग प्रवेश गराउने ब्रिफिङै लेभल एकदम हरेकमा कन्टेन्टै अब मैले सुनेअनुसार त संविधानमा हामी संशोधन गर्दैछौँ, संशोधनका बुँदा यस्ता खालका चाहिँ प्रारूपहरू छन् र यसले हामी समस्या समाधान गर्दैछौँ भन्ने कुरामा उहाँलाई ढुक्क बनाउन प्रयास गरियो रे। अब किन ढुक्क बनाउनु पर्ने हो यी कुराहरू चाहिँ अब चाहिने भन्दा बढी हामी विषयवस्तु लग्यौँ जस्तो लाग्छ। यसमा चाहिँ प्रकृतिका, वातावरणका, हाम्रो सांस्कृतिक पक्षहरूका आदि इत्यादि कुरा बढी गर्नु नै उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
पिटर सर, यो भारतीय राजनीतिको पनि लामो ज्ञान छ तपाईँलाई, त्यहाँका पुराना नेताहरूसँग पनि उठबस गर्नुभएको तपाईँ, जसरी प्रणब मुखर्जीज्यूको भ्रमणलाई नेपाली जनता, अघि हाम्रो डाक्टर साहबले भने जस्तै पिपुल टु पिपुल स्वागत गर्ने वातावरण भएर त्यो हर्षोल्लासका साथ भएको भए सायद यो नागरिक अभिनन्दनको समेत शोभा बढ्थ्यो होला। तर बाटो घाटो जमिन आकाश सबै बन्द गरेर हेलिकप्टरले रेस्क्यु गरेर अनि एउटा कोठामा, त्यो सभा हलको कोठामा अथवा जनकपुरको एउटा स्थलमा सुरक्षाको घेराभित्र नागरिक सम्मान गर्नुको कुनै अर्थ रहन्छ र त्यो नागरिक सम्मान ठहर्छ?
मलाई यसमा डाक्टर साहबकै कुरालाई अलिकति केही मिडियाको साथमा जोड्दाखेरि भारतीय नीति निर्माताहरूले यो अवसरलाई नेपाली मनोविज्ञान र राज्य सत्ताको मनोविज्ञानको दुईटैलाई फरक तरिकाले अध्ययन गर्ने एउटा अवसरहरू पायो। महामहिमले पनि त्यसलाई प्रष्ट अनुभूति लिएको हुनुपर्दछ। अहिलेको सत्ता र महामहिमको राजनीतिक प्रतिबद्धता र आबद्धताका बीचमा फरक छ। अहिले भारतमा एउटा धेरै आशंकाका बीचमा सत्तालाई हेरिराखेको छ र महामहिमको संविधानको रक्षक हुनुहुन्छ, उहाँको कार्यकाल धेरै छोटो छ अब, र उहाँलाई जस्तो तरिकाले एउटा कार्यकारिणीको रूपमा हामीले व्यवहार गर्न चाह्यौँ र अलिकति ज्यादा हामीले राज्यले उहाँप्रतिको सम्मान देखाउन सक्ने चिज त्यो सम्मान मात्रै हो कि अथवा अरू चिज हो भन्ने किसिमको क्वेसनहरू रह्यो। मानिसहरूले अब सामाजिक सञ्जालहरूबाट अथवा मिडियाबाट, सडकबाट र यहाँले भने जस्तै तरिकाले एउटा घरभित्र कम्पाउन्डभित्र गरिएका यो सम्मानलाई पनि एउटा कूटनैतिक रूपबाट त भनेको भन्दा नि भन्न खोजिएको, देखिएको भन्दा पनि देखाउन खोजिएको चिजलाई चाहिँ अध्ययनहरू हुन्छन्। त्यसले गर्दाखेरि मलाई सोलडोलमा हामीले यो भ्रमणबाट शिक्षा लिन पर्ने, दुईटैलाई पनि दुईटैको मनोविज्ञान बुझ्नलाई सबैभन्दा ठुलो कुरा शिक्षा लिनुपर्ने र हामीले पनि यो अवधिमा दिने किसिमको भन्छ सन्देशहरूको बिचमा राज्यले दिने किसिमको एउटा सन्देश रह्यो, पिपुल्सले दिने सन्देशहरू अलग तरिकाले रह्यो र भारतीय मित्रहरूले पनि त्यही अर्थबाट लिएका हुन्छन् र नेपालप्रतिको नीति निर्माताहरू साउथ ब्लकहरूले अझै यसलाई चाहिँ जनताको मनोविज्ञान के छ भनेर नेपाल नीतिलाई पुनर्मूल्याङ्कन गर्नलाई यो एउटा अवसरको रूपमा पाएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
जनताले चाहेर, जसरी म एउटा स्मरण गराउँ, वर्तमान प्रधानमन्त्री मोदी नेपाल भ्रमणमा आउँदाखेरि एउटा रोडमा उत्रिएर, बानेश्वरको रोडमा उत्रिएर त्यहाँका उभिएका जनतासँग हात मिलाउने जुन वातावरण थियो नि, उहाँ कार्यकारी प्रमुख हुँदाखेरि र हुनुहुन्छ अहिले पनि, त्यो नेपाली जनतासँग यस्ता स्वाभिमानी नेता प्रणब मुखेर्जी, जसलाई चाहिँ संसारका सबै के अरे वरिष्ठ नेताहरूले सम्मान गर्छन्, सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ, र त्यस्तो व्यक्तिलाई चाहिँ यस्तो त्रासदीपूर्ण ढङ्गले चाहिँ स्वागत गर्नुपर्ने, त्रासदीपूर्ण ढङ्गले चाहिँ सवारी गर्नुपर्ने, सवारी चलाउनु पर्ने वातावरण के थियो र के चुनौती थियो यो?
होइन, भारतीय नीति निर्माताहरू जसले कि सवारीलाई सञ्चालन गरे, नेपाली जनताले दिएका बीचमा पैदा भएको मनोविज्ञान जो रह्यो नि, विश्वासमाथि विश्वासघात भयो कि कतै मोदीबाट भनेर पब्लिकले सोचेको छ कि अनावश्यक तरिकाले त्यत्रो हार्दिकता दिँदाखेरि त्यस्तो तरिकाले दण्ड नेपाली समाजले कसरी भोग्नु पर्यो, त्यसको रिएक्सन कतैपट्टि होला कि भनेर नेपाली सत्तामाथि, सरकारमाथि, सुरक्षा निकायमाथिको चाहिँ दबाब हो कि यसलाई त्यसको प्रतिक्रिया कतै यता त कहीँ पिपुल्सबाट यस्तो त कतै देखिँदैन भनेर त्यसको लागि पूर्व तयारी पनि भएको हुनसक्छ। एक एकवटा कोणबाट हामीले त अध्ययन गर्नुपर्ने अबका दिनमा अब चाहिँ आउँदछ। र विश्वासमाथि, सम्मानमाथि, इमोसनल सम्मान जुन मोदीजीले पाउनु भएको थियो, महामहिमले पाउँदाखेरि पनि त्यसलाई त्यति सम्मानको रूपमा स्वीकार गर्न सक्नु भएन विकसित राजनीतिक घटनाक्रमले। र अनि यसै बिचमा फेरि यो क्षेत्रीय राजनीतिमा पनि तनाव आयो, सार्कको सम्मेलन हुन सकेन होइन, त्यसमा अलग अलग तरिकाका धेरै तत्त्वहरू चाहिँ मिले। र म चाहिँ के भन्दछु भने दुईटै देशका सत्ताले पनि, पिपुल्सले पनि यो भ्रमणबाट सिक्ने र नीतिमा पनि आफ्ना पुनरावलोकन गर्ने एउटा चाहिँ अवसर चाहिँ यसलाई लिन सक्छन् भन्ने लाग्छ।
डाक्टर साहब, यो अहिले मैले हाम्रो पिटर सरलाई सोधेकै प्रश्न, हामीले नै, नेपाली जनताले नै जुन सम्मानका साथ, जुन हार्दिकताका साथ मोदीलाई सम्मान गरेका थिए सडकमा उभिएर, त्यतिखेर कुनै यस्तो कर्फ्यूको जस्तो वातावरण थिएन, मान्छे सडकमा उभिएर ताली बजाएर उहाँ आफै पनि ओर्लेर हात मिलाउनु भएको थियो पब्लिकसँग। र अहिलेको यो प्रणब मुखेर्जी, राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणमा एक किसिमको अघोषित कर्फ्यू लाउनु पर्यो, मान्छेले ढोका झ्याल बन्द गर्नु पर्यो सडकका छेउपेटीका, भनेदेखि त्यो अवस्था आउनुमा त्यही नाकाबन्दी नै हो र त्यो नाकाबन्दीबाट त्रसित भएको हो हाम्रो राज्य।
यसमा दुईवटा पक्ष होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ एक्जिक्युटिभ हेडको र सेरेमोनियल पोजिसनको बिचमा एकै खालको व्यवहार चाहिँ सम्भव हुँदैन। जसरी मोदीले अब भिडका बिचमा जान सक्नुहुन्छ अथवा जाने इच्छा व्यक्त गर्नुहुन्छ, त्यो इच्छा चाहिँ अब राष्ट्रपतिले गर्नु त्यति शोभनीय पनि हुँदैन। त्यो हिसाबमा चाहिँ उहाँ अलिकति डिस्टेन्स त त्यहाँनिर मेन्टेन हुन्छ नै। बाँकी सुरक्षाको थ्रेट चाहिँ नाकाबन्दीको कारणले नेपाली रिसाएका छन् र उहाँको सुरक्षामा थ्रेट आउँछ भन्ने भन्दा नि अरू रिजनल अघि सरले भने जस्तो त्यो टेन्सनका विषयहरूले चाहिँ यसलाई सायद काम गरेको हुनसक्छ होइन। हाम्रा नेपाल र भारत बिचको जतिसुकै सम्बन्ध बिग्रिए तापनि त्यो सुरक्षा थ्रेट हुने गरी त्यो खालको सम्बन्ध चाहिँ फेरि बिग्रिने होइन। कालो झन्डाको सम्भावना होला एकछिनलाई माने होइन, अर्को यस्तै खालको सम्बन्ध केही न केही होला, तर त्योभन्दा बढी जस्तो खालको अहिले ठानिएको छ त्यो चाहिँ नेपालसँगको त्यसले थ्रेट महसुस गर्नुपर्ने कुनै हुँदैन। र अर्को चाहिँ अब नेपाल र के अरे भारत र अरू देशसँगको पाकिस्तान लगायतको सम्बन्धको कुराहरू गर्दाखेरि त अब सबै जगजाहेर छ, उहाँहरूले नै एनालाइसिस गर्ने हो। त्यो सेक्युरिटीको त हामीले एनालाइसिस गर्न भन्दा उतैबाट एनालाइसिस गर्नु बेस हुन्छ जस्तो लाग्छ। अरू बाँकी चाहिँ पब्लिकलाई चाहिँ काहीँ न काहीँबाट चाहिँ उहाँको स्वागत गर्ने अथवा केही न केही अवस्थाहरू चाहिँ सिर्जना गर्दै राम्रो हुन्थ्यो। अहिले पेटी पनि, सडक पेटी पनि खाली गर्नुपर्ने स्थितिको चाहिँ मलाई लाग्दैन। सवारी साधन भने चाहिँ अब हाम्रो सडकको सीमादेखि अब ट्राफिकको म्यानेजमेन्ट सबै यी खालका स्थितिहरू छन्, त्यसले गर्दाखेरि केही न केही छ। अब भनौँ न काठमाडौँ उपत्यकामा चाहिँ उहाँको चाहिँ आवागमनलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्नको निम्ति हामीले चाहिँ अब अलिकति सुरक्षा व्यवस्था र यी सबैलाई ध्यान दिएर काठमाडौँ उपत्यकामा चाहिँ यो दिनलाई जनकपुरमा, यो दिनलाई पोखरामा चाहिँ यो बिदा गरेका छौँ बरु भनेको भए भने खासै केही फरक पर्दैन थियो होला। तर यी जसरी गर्न खोजियो ती कुराहरूले चाहिँ अब अलिक बहसलाई अर्कोतिर पनि लग्यो। Welcome गर्न चाहनेलाई पनि त्योभन्दा बढी त्यसले चाहिँ आक्रोशै उत्पन्न गर्ने स्थिति भयो। र समग्रमा हेर्दाखेरि चाहिँ एउटा के भन्दाखेरि यस्तो खालको भिजिटहरूलाई हामीले सद्भावना बढाउने खालको हो, किन नेपाल र भारतको बिचमा सद्भाव वृद्धि गर्नको निम्ति केही न केही कामहरू चाहिँ आवश्यक छ होइन। अहिले पनि महामहिमको भिजिटमा कतिपय आएका कुराहरू पोजिटिभ पनि छन् होइन। दलहरू मिलेरै अगाडि बढ्नुपर्छ, सबै मिलेरै जाउँ। अलिकति आर्थिक समृद्धि नै हो अहिलेको चाहना भनेको। मान्छेले एउटा आफूलाई कसरी चाहिँ बलियो रूपमा बनाउने भनेको त ऊ जब समृद्ध हुन्छ, जब चाहिँ अब सुरक्षित हुन्छ, त्यति बेला मात्रै हुन सक्ने हो नि त। यो कारणले गर्दा यस्ता खालको कुराहरूमा चाहिँ, तर कन्टेन्टमा अहिले पनि मैले भने त्यो संविधानका कन्टेन्टमा प्रवेश गर्ने दलहरूको बिचको सम्बन्धलाई नि त्यो अब मलाई त भन्नुहुन्छ भने ग्रुप ग्रुप बनाएर भेट्दाखेरिको जस्तो खालको फर्मेसन गर्न खोजियो, त्यो पनि के मनोविज्ञान दिन खोजिएको हो होइन।
उहाँ राष्ट्रपति,
त्यस्तै खालका कुरामा भनौँ न, कङ्ग्रेसको अलग भेट्नुपर्ने, एमालेको अलग भेट्नुपर्ने, माओवादीको अलग भेट्नुपर्ने, मधेसी जति सबै दलहरू एक ठाउँमा राखेर छलफल गर्नुपर्ने, त्यो कुन खालको इक्वेसन हो, यो के खालको हो, यी यस्ता कुराहरूको पनि त प्रश्न भोलि पर्सि त बिस्तारै हामी ठन्डा हुँदै गएपछि त हुँदै जान्छ नि त, छलफल हुँदै जान्छ। निकटता र अलिकति दूरताको कुराहरू हो कि अथवा स्पेसल उहाँहरूको चाहिँ समस्यालाई उहाँले समाधान गर्नको निम्ति केही, किनभने कन्टेन्ट पनि आइसक्यो, भारतले चाहिँ हाम्रो आन्दोलनलाई सपोर्ट गरेन भन्ने कुरा त्यहाँको सरकारलाई भन्न त मिल्दैन, त्यहाँको चाहिँ सेरेमोनियल राष्ट्रपतिलाई गएर गुनासो गरिएको कुराहरू, यस्ता कुराहरूले चाहिँ हामी अब महामहिम राष्ट्रपति प्रणब मुखर्जी भन्दा होइन, प्रणब मुखर्जीको रूपमा मात्रै कतिपय बुझ्नुपर्ने हुन्छ कि ती कुराहरू चाहिँ उहाँको तर्फबाट कति, हाम्रो साइडबाट कति, यी चाहिँ सिरियसै विश्लेषणका विषय बन्लान् जस्तो लाग्छ मलाई।
यहाँहरूसँगको यो वार्ता हामी एकैछिन रोक्छौँ र यो वार्तालाई निरन्तरता दिनका लागि सानो विश्राम लिन्छौँ, त्यसपछि यो वार्ता पुनः जारी हुनेछ। आदरणीय दर्शकवृन्द, हामी भारतका राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणबारे पत्रकार महासङ्घका सभापति डाक्टर महेन्द्र विष्ट र राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग वार्ता गरिरहेका छौँ, अलि फरक ढङ्गले। यो वार्ता जारी छ, एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आजको यो कार्यक्रममा हामी जुन छलफलमा छौँ, म पिटर सरबाट सुरु गर्छु। दुईटा कुरा यो तपाईँहरूले कतिको महसुस गर्नुभएको छ, भारतका राष्ट्रपतिको भ्रमण नेपाल सरकारको कमजोरी हो कि अथवा त्योतिर ध्यानै नपुगेको हो कि अथवा नचाहेको हो कि, जस्तो शान्तिका दूत भगवान बुद्धको जन्मस्थलमा नलगेर पोखरा लगियो, पोखराको ठाउँमा त्यो चेन्ज गरे भए पनि हुन्थ्यो, त्यो आवश्यकता थियो कि थिएन र यो राज्यको कमजोरी हो जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ भारतीय महामहिम राष्ट्रपति महोदयको लुम्बिनी भ्रमणले धेरै ठुलो अन्तर्राष्ट्रिय सन्देश दिन्थ्यो। एकातर्फ अहिले चाहिँ बुद्ध जन्मिएको कुन ठाउँ हो र नक्कली लुम्बिनी पनि दक्षिणतिर बनाइँदैछ भनेर विश्व चर्चामा आइरहेको बेलामा स्वयं मायादेवी मन्दिरमा चाहिँ स्वयं राष्ट्रपतिजीको भ्रमण भइदिएको भए त्यसले अलग संसारमै एउटा म्यासेज जान्थ्यो, बुद्धको जन्मथलो चाहिँ अहिलेको नेपालमा हो। त्यो बेला त नेपाल पनि थिएन, भारत पनि थिएन, त्यो एउटा म्यासेज जान्थ्यो। त्यसमा हामीले फाइदा लिन सक्ने ठाउँमा किन त्यो योजनाबद्ध तरिकाले हटाइयो? यसमा नेपाल को भ्रमणको योजना त्यसमा को समस्या हो कि भारतैबाट योजनाबद्ध तरिकाले त्यहाँ जान नचाहिएको, यो एउटा अध्ययनकै विषय रहेको छ। दोस्रो कुरा, भारतमा अहिले हिन्दू अतिवाद अगाडि बढिरहेको छ र बुद्धवाद, बुद्धिज्म र हिन्दुइज्मसँगै जाने कि नजाने भन्ने किसिमको डिबेटहरू भारतमा अत्यन्तै ठुलो अगाडि बढेको छ। त्यसमा पशुपतिमा जाँदाखेरि फेरि बुद्धको पनि जन्मथलोमा जाँदाखेरि त्यसले म्यासेज जो छ नि, सांस्कृतिक म्यासेज नेपाल र बाहिरको लागि पनि धेरै ठुलो जान सक्थ्यो। त्यसमा जसले यो लुम्बिनीमा भ्रमण गराउनलाई
अब
सोच्न सकेन, अवरोध त मैले नभनौँ, सोचेन अथवा योजना बनाएन, त्यसको पछाडि केही कुराहरू छन् कि
खोतल्नु जरुरी छ।
पर्छ जस्तो लाग्छ।
डाक्टर साहब, यो विषय संवेदनशील विषय हो नि,
होइन, एकदमै संवेदनशील पनि हो र अझ महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यो भ्रमणको बेलामा लुम्बिनी पनि उहाँ जाने भन्ने नै तय भएको प्रकाशमा आइसकेकै थियो। पछिल्लो समयमा त्यसलाई चाहिँ अब एकाएकै भन्नु पर्ला, त्यसलाई चाहिँ रद्द गरियो र त्यो रद्द गर्नुले सामान्य उहाँको टाइम र सेक्युरिटी थ्रेटसँग चाहिँ जोडिएको जस्तो लाग्दैन मलाई, किनभने त्यो चाहनासँग नै जोडिएको छ। त्यो चाहना अब नेपालले उहाँलाई नलैजाने चाहना गरेको त भन्न सकिन्न। अब त्यो त नेपालले त भ्रमण गराउने नै सरकारले त जहिले पनि चाहन्छ होला नि भन्ने लाग्छ, किनभने यो भ्रमणको चाहिँ एकदमै एकदम भिन्न खालको महत्त्व रहन्थ्यो भन्नेमा कुनै सन्देह छैन। खास गरी गौतम बुद्धको जन्मस्थल चाहिँ कहाँ हो भन्ने सन्दर्भमा काहीँ विवाद यदि सिर्जना गरिएको छ भने त अन्तबाट गरिएको छैन, भारतीय पक्षबाटै मात्रै गरिएको छ। त्यहीँको कतिपय टेक्स्ट बुकहरूमा राखेकोदेखि त्यहाँको अब भाषणदेखि र कतिपय चाहिँ त्यो नक्कली स्थलहरू पनि तयार गर्ने यी कुराहरूले, त्यो कारणले गर्दाखेरि उहाँको चाहिँ रणनीतिक हिसाबमा पनि, नेपालको एक्सपोजरको हिसाबमा पनि र एउटा खालको आवश्यकताको दृष्टिकोणले पनि जरुरी थियो। अब किन कटौती गरियो भन्नेमा अब नेपालले त्यसमा सायद लबिङ गर्न अथवा हामी भ्रमण गराउन उहाँलाई यहाँ चाहन्छौँ भन्ने कुरामा उहाँले नगरौँ भन्ने बित्तिकै यस भनिदिने स्थिति पनि ठिक होइन कि।
तर यो एउटा यसमा एउटा हाम्रो पनि कमजोरी, सञ्चार जगतले पनि पहिला जसरी लुम्बिनी जाने भन्ने कुराहरू समाचारमा आएको थियो र एकाएक त्यो कुन प्रेसरले कुन शक्तिले रद्द गर्यो र पोखरा डाइभर्ट गरायो।
अवश्य
पोखरा पनि हाम्रो रमणीय पर्यटकीय स्थल हो, जानुभयो पोखराका बासिन्दालाई र नेपालीहरूलाई त्यो पनि गौरवको विषय हो। तर गौतम बुद्ध जस्ता संसारका सबैले शान्तिका प्रतीक मानेको गौतम बुद्ध जन्मेको स्थानमा नजानुको पछाडि केही रहस्य त पक्कै होला, तर त्यो रहस्य सञ्चार माध्यमहरूले पनि यो उहाँहरूको 3 दिनको भ्रमण सकेर गइसक्दा समेत पनि कहीँ कतैले कसैले उठाएको देखिएन, किन?
त्यति जति गम्भीरतापूर्वक उठ्नुपर्ने हो त्यति गम्भीरतापूर्वक चाहिँ उठ्न सकेन। सायद यसको विश्लेषण अब हुँदै जाला। अब उठेन भनेको मतलब अब यहीँ दबियो भन्ने त होइन, किनभने मिडियाले चाहेर भ्रमण गराउन सक्ने अवस्था पनि थिएन, स्केड्युल उनीहरूले चेन्ज गराउने पनि स्थिति त थिएन। यो किन चाहिँ यसरी फेरबदल गरियो भन्नेमा चाहिँ जति प्रश्नहरू पेचिलो किसिमबाट उठ्नुपर्ने हो सायद त्यति चाहिँ हो, त्यो हिसाबमा त उठ्नै पर्ने हो।
होइन, जनताको कौतूहलता त्यो पनि थियो नि,
अहिले अब केही न केही त आयो नै, डाइभर्ट गरियो, किन गरियो र भारतीय पक्षले यसमा नचाहने बित्तिकै यस्तो गरियो र त्यसको पछाडिको के कारण छ भन्ने केही न केही मिडियामा क्वेसनहरू त अब कतिपय टेलिभिजनहरूबाट पनि प्रिन्टमा पनि देखिएको छ। तर जति सिरियसली चाहिँ हुनुपर्ने हो त्यसमा चाहिँ त्यति पुगेन सायद।
चुकेकै हो।
अब सायद आउला भावी दिनमा।
म पिटर सर कहाँ गएँ। एउटा अर्को महत्त्वपूर्ण, अब यो तपाईँहरूको नलेजमा छ कि छैन र अथवा तपाईँहरूले यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ, हरेक के अरे नेपालको उच्च स्तरको प्रधानमन्त्रीको भनौँ न, राष्ट्रपति त जानुभएको छैन, प्रधानमन्त्रीको लेभलमा भारतको भ्रमण होस् अथवा अन्य पनि देखिन्छ, त्यो भ्रमणमा जाने अतिथिलाई शहीदको सम्मानका लागि त्यो शहीदको जुन जसरी यहाँबाट जाँदाखेरि गान्धी स्मारकमा लगेर फुलगुच्छा चढाइन्छ, शहीदलाई स्मरण गरिन्छ, त्यो त्यहाँको राष्ट्रको पिता भनेर जुन महात्मा गान्धीलाई भनेर त्यहाँ लगिन्छ। पहिला पहिला यहाँ भ्रमणमा आउँदाखेरि पनि हाम्रो शहीदहरूको सम्मानका लागि शहीद गेटमा लगेर माल्यार्पण फुलगुच्छा चढाउने गरिन्थ्यो। यसपालि त्यो पनि भुलियो, किन? शहीद आवश्यक नपरेको हो यो राज्यलाई?
तपाईँले गम्भीर कुरा उठाउनुभयो। भर्खरै एउटा कविता मैले पढेको थिएँ, संसारमा सबैभन्दा भद्दा नाटक शहीदहरूप्रतिको एक मिनट मौन धारणा गर्नु हो भन्ने एउटा युवा कविले लेखेका थिए। यो तपाईँले उठाउनु भएको एकदम जायज प्रश्न हो र संसारमै जहाँ पनि चाहिँ आफ्नो चाहिँ एउटा पोइन्टहरू हुन्छ जो कि महत्त्वपूर्ण ठाउँ हुन्छ, त्यहाँ चाहिँ जानिने एउटा प्रचलनहरू हुन्छ। यसमा हामीले योजना बनाउनै नसकेको हो र यो यहाँले उठाउनुभयो, यो एकदम उठिरहेको छ। नेपाली जनमानसले नै शहीद स्तम्भमा पुर्याउनु पर्ने अथवा यसमा हामीले योजनामा काहीँ त्रुटि रहेको छ।
यो त्रुटि राज्यको त्रुटि हो, यो शहीदप्रतिको अपमान हो, के लाग्छ तपाईँलाई?
यो त दुइटै भइहाल्यो, यो त दुइटै नै भइहाल्यो होइन। यो यसमा पनि अब नियतको हिसाबमा भन्दा पनि उहाँहरूको यो भ्रमणको तयारी गर्नेको त्यो ध्यानै नपुगेर ठुलो गल्ती कमजोरी हुन गएको जस्तो लाग्छ मलाई एउटा।
होइन, ठिक छ। अब
अनि अर्को चाहिँ जस्तो अब भ्रमणको समग्रमै हेर्दाखेरि पनि यस्ता खालका धेरै पक्षहरू छन्। नेपालमा भारतको राष्ट्र प्रमुखको भ्रमण चाहिँ 18 वर्षपछि भएको भन्ने समयको अवधि मात्रै होइन, यो बिचमा चाहिँ नेपालको भारतको भन्दा पनि नेपालको चाहिँ परिवर्तनको दृष्टिकोणबाट हेर्नु धेरै फरक आइसकेको छ, धेरै नै छलाङ मारिसकेको अवस्था छ 18 वर्ष अघि र पछि। सशस्त्र द्वन्द्वमा भएका पक्षहरू एक ठाउँमा छन्, बृहत शान्ति सम्झौता पछिको राजनीतिक क्रम पनि धेरै अगाडि बढिसकेको छ, नेपालले नयाँ संविधान प्राप्त गरेको छ, गणतन्त्र आएको छ, सङ्घीयतामा हामी जाँदैछौँ। नेपालको आर्थिक सामाजिक विषयवस्तुलाई हेर्ने दृष्टिकोणै पहिलेको भन्दा अब धेरै फरक भएको छ। हामी बहुलता र विविधताका पक्षहरूलाई विश्लेषण गरिरहेका छौँ। पहिले अलिक एकाङ्गी एकात्मक दृष्टिकोणबाट हेर्थ्यौँ भने यी यस्ता खालका परिवर्तन चाहिँ जति भएको छन् ती परिवर्तन पछिको नेपाल भनेको बिल्कुल त्यो 18 वर्ष अगाडिको नेपाल र यो चाहिँ अहिले धेरै हदमा फरक छ। अबको साझेदारी चाहिँ हामीले भारतसँग चाहिँ लोकतन्त्रको निम्ति हामीलाई मद्दत गर्नुहुन्छ कि भारतकै लागि पनि हामीले गरेका छौँ, फेरि त्यो पनि छ। अनि यस्तो खालको राजनीतिक एजेन्डामा भन्दा आर्थिक सामाजिक विषयमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने कुराहरू छ। इन्टरनेसनल फोरमहरूमै हाम्रो यो चाहिँ यो क्षेत्रको चाहिँ एउटा अवस्थाको बारेमा पनि हामी रणनीति निर्माण गर्नेदेखि अन्य कुराहरूमा गर्न सकिन्छ। यस्ता खालका पक्षहरूलाई चाहिँ भिजिटको बेलामा केही न केही हामीले बरु एड्रेस गर्न खोजेको भए उहाँले चाहिँ उहाँको सरकारलाई भोलि पर्सि गाइड गर्दाखेरि ती सजिलो हुन्थे। र यस्ता धेरै पक्षहरूमा चाहिँ हामी नगएर संविधानमा केन्द्रित हुने अनि के लेख्दाखेरि ठिक हुन्छ, लौ न हामी अब पहाड र मधेसलाई कसरी चाहिँ खुसी बनाउने भन्ने जस्ता विषयमा जसरी अल्झिन खोजियो, हाम्रो चाहिँ विहङ्गम दृष्टिकोण नै बन्न सकेन भन्ने देखिन्छ। र एउटा खालको बिल्कुल अब सरकार भनौँ राजनीतिक दल अहिलेको स्पेसिफिक सरकारलाई मात्रै नभनेर उसले चाहिँ जसरी परम्परागत रूपमा चाहिँ आफ्नो लामो समय चाहिँ अब टिक्नको लागि भारतलाई खुसी पार्नुपर्छ, त्यहाँको संस्थापनलाई खुसी पार्नुपर्छ अथवा त्यहाँको राजकीय सत्तालाई खुसी पार्नुपर्छ भन्ने खालको मनोविज्ञान छ भन्ने गरिन्छ। अहिले पनि त्यसको चाहिँ पुनरावृत्ति हुने त्यो चाहिँ पक्षबाट झन् बढी गम्भीर छ जस्तो मलाई लाग्छ। अहिले शहीददेखि अरू विषयमा तपाईँले उठाएका यी एकदम संवेदनशील कुरा हुन्, यसमा त धेरै विमति कसैको नै होला जस्तो लाग्दैन।
म पिटरसँगै फेरि जोडिएँ यो शहीदको सन्दर्भमा। अहिले हाम्रो नेपालको राज्य सत्ता जनयुद्ध लडेर आउनुभएका प्रचण्डजीले गरिरहनु भएको छ, जसले शहीदलाई निकै सम्मान दिनुहुन्छ र उहाँ शहीदप्रति सधैँ झुक्नुहुन्छ। तर उहाँकै कार्यकालमा उहाँले नै सबै यो तारतम्य मिलाइरहँदा यो शहीदप्रतिको कुरो चाहिँ बिर्सिनु भनेको यसको के सन्देश दिन खोजेको यो?
यो बिर्सिएको अथवा उपेक्षा गरेको, त्रुटि गरेको जे जे भए पनि परिणामले केही देखाइरहेछ भनेदेखि शहीदहरूप्रतिको एउटा विदेशी राष्ट्राध्यक्ष आउँदाखेरिलाई त्यो भएन भन्ने विषय त क्लियर भइसकेको छ। त्यसमा दुईवटा पक्ष चाहिँ के छ भने एउटा प्रचण्डप्रतिको चाहिँ मैले देखेको अनुसारमा चारैतर्फबाट एउटा आग्रहको घेराबन्दी पनि चाहिँ ज्यादा देख्दछु मैले कतिपय कुराहरूमा। मैले फेरि शहीदको स्तम्भमा जानु हुँदैन भन्न चाहेको होइन, त्यो त्रुटि भएकै छ, ल्याप्स भएकै छ, त्यो योजना र सोचेर भन्दा पनि भ्रमण तालिका नबनाउँदाखेरि। तर उहाँले दुईवटा कुरा चाहिँ गर्नुभएको छ जस्तो लाग्छ। एउटा कुरा त उहाँपट्टि चारैतर्फबाट सोसल मिडियाहरूदेखि लिएर गएर पनि विभिन्न समयका आग्रहहरू, हाम्रा आशा अपेक्षाहरू पनि केन्द्रित थिए, त्यसले गर्दाखेरि पनि उहाँमाथि केन्द्रित भएको छ। तर उहाँले यस्तो मौकामा दुई ठाउँमा चाहिँ उहाँले उपलब्धिमूलक तरिकाले लिन सक्नुहुन्छ। एउटा कुरा चाहिँ के छ भने भारत र चीनको बिचमा रहेको यो संवेदनशील भूगोल, हाम्रो यो भूगोललाई तपाईँहरू ठुला शक्तिहरू, महाशक्तिहरूले यसलाई सदुपयोग गरेर हामीलाई पनि सँगै लिएर जानुहोस् र हामी एउटा पुल बन्न सक्छौँ त्रिदेशीय सम्बन्धको विषयमा भन्ने कुरा चाहिँ उहाँले यहाँ पनि राख्नुभयो र यसभन्दा पहिला पनि त्यो मिडियाबाट कभरेज हुनबाट बचेको छ। र एकाएक तरिकाले उहाँले उहाँको मिसनरीले भनौँ कि साइकोवारलाई, मनोयुद्धलाई चाहिँ प्रतिकार गर्न नसकेको देखिन्छ। त्यसै मध्येमा यो कतिपय कुरा जनताहरूका बिचमा सुसूचित हुनेको विषयमा उहाँहरू मिडियालाई विश्वास लिएर आफ्ना धारणाहरू राख्नलाई चाहिँ चुक्नु भएको छ। जसमध्येमा जसरी यहाँले उठाउनुभयो बुद्ध जन्मस्थल र यो शहीद स्तम्भ पनि यही पर्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा छौँ। यो सामाजिक सञ्जालमा जसरी यो महामहिमको भ्रमणलाई हाम्रो पक्षको नेपाली पक्षलाई लम्पसारवादमा परिणत भयो भनेर जुन किसिमको अफवाह छ, जुन छ्यापछ्याप्ती गाली गलौजका शब्दमा आइरहेको छ, त्यो त एउटा बुद्धिजीवी वर्गले अथवा चाहिँ एउटा नागरिकले गर्न नहुने काम हो भन्छौँ हामी पनि। तर यस्ता कुराहरूलाई प्राथमिकता दिएर गाली गलौजमै उत्रिनु त ठिक होइन। सामाजिक सञ्जालहरूले त्यतातिर पनि त ध्यान दिनुपर्छ नि हामी सञ्चारकर्मीले, होइन र?
होइन, हामीले अब अभिव्यक्तिको स्वतन्त्रतालाई जहिले पनि सम्मान गर्नुपर्छ, तर अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ त्यो घृणायुक्त अभिव्यक्ति भनेको होइन, त्यसलाई सम्मानजनक किसिमले नै हो। तपाईँको भ्रमण सँग भ्रमणका विषयवस्तुसँग म सहमत छैन भन्ने बित्तिकै धेरै कुराहरू त अभिव्यक्त हुन्छन् नै। हाम्रो अब नेपालीहरूको अब अभिव्यक्ति गर्ने कला चाहिँ धेरै राम्रो हो परम्परागत हिसाबमा भन्दाखेरि, तर अहिले एकदमै अलि अश्लील किसिमले नै, एक किसिमले भन्दाखेरि अश्लील भनेको अब न्याकेट मात्रै हुन्न, त्यो खालको भद्दा किसिमको प्रस्तुतिहरू जे भइरहेको छ त्यसलाई त कुनै पनि हालतमा उपयुक्त भन्न सकिन्न। तर एउटा त्यसभित्रको त्यो त्यसका शब्दावली र त्यसका ती पक्षहरूसँग नगएर भन्दाखेरि चाहिँ एउटा नागरिकहरूमा यी समग्र विषयलाई चाहिँ कसरी हेर्ने दृष्टिकोणहरू छ, उनीहरूले उनको मनोविज्ञान के छ भन्नेलाई चाहिँ यदि यसको एउटा पोजिटिभ पक्षबाट तपाईँले यदि हेर्नुहुन्छ भने त्यसमा चाहिँ निकै करेक्सन जरुरी देखिन्छ। भारतको मनोविज्ञानमा पनि परिवर्तन जरुरी भारतको पक्षबाट पनि देखिन्छ, नेपाली मनोविज्ञानलाई हेरेर आफूलाई परिवर्तन गर्नुपर्ने, नेपालको सरकारदेखि यी सबै अब राजकीय पक्षहरूले चाहिँ आफूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ। भाषा शैलीको हकमा त तपाईँसँग बिल्कुल म सहमत छु कि त्यो लेभलबाट यसरी प्रस्तुत हुने कतिपय मिडियाकै विषयवस्तुमा पनि अब सिरियसली अब हेर्नुपर्ने, राष्ट्रपतिले स्वागत गर्दाकै क्षणका कतिपय तस्बिरलाई नकारात्मक ढङ्गले प्रस्तुत गरेर त्यसमुनिका क्याप्सनहरू जसरी लेखिएका छन्, यी कुराहरू त उपयुक्त होइनन्।
धेरै धेरै धन्यवाद। किनभने हामी एउटा महामहिमको भ्रमण सकिएपछि यो वार्ता गर्ने अवसर पायौँ र हाम्रो चाहना चाहिँ के थियो भने जनता अलि निराश थिए, राज्य उत्साहित भएर राज्यले जसरी स्वागत गर्यो, जहाँ जहाँ पुर्यायो राज्यले, त्यो सबै नागरिकको लागि गौरवको विषय हो। छिमेकी राष्ट्रको एउटा राष्ट्रपतिलाई स्वागत गर्यो राज्यले, सफलताका साथ फिर्ता पनि पठायो, त्यो स्वागतयोग्य हो। तथापि नागरिक असन्तुष्ट छन्, नागरिकमाथि अन्याय भएको छ, नागरिकलाई सडकमा रोकिएको छ, एम्बुलेन्सलाई रोकिएको छ, एउटा रगत बोकेर हिँडेको नागरिकलाई रोकिएको छ। यी यावत कुराहरू नागरिक असन्तुष्टिहरू सञ्चार माध्यमहरूमा आएको हुनाले यहाँहरू जस्ता बौद्धिक वर्गहरूसँग हामीले छलफल गऱ्यौँ र यो छलफलको उद्देश्य पनि नागरिकलाई यहाँहरूले जुन किसिमको सन्देश दिनुभयो हामी सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने नै हो। यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको जनाधिकार कार्यक्रम यति नै। अर्को सप्ताह नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।